कति बज्यो क्या साथी, ढिलो भइसक्यो त म बसेँ।
यस्तो भिडभाडमा निकै चुनौती, निकै गाह्रो भइरहेको छ यो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु। तपाईँहरू हेर्दै हुनुहुन्छ थाहा टिभी। थाहा टिभीको आवाज र पर्दामा म छु। यात्रु समयसँगै विचलित छन् यी यात्रुहरू। पक्कै पनि केही न केही सहरमा समस्या भएर कोभिडको महामारी त छँदैछ, अर्कोतिर काम गरेर खाने श्रमजीवी वर्ग पनि यसमा रहेको छ। चढेर गन्तव्यतिर जाँदैछन्। यो असुरक्षित यात्रा, यो पक्कै असुरक्षित हो। यो भिडभाड पक्कै पनि कोभिडका लागि, भिडभाडको एउटा महामारीका लागि एउटा गम्भीर समस्या हो। तर पनि गन्तव्यमा नगई, गन्तव्यमा नपुगी। के छ, कहाँ जाँदै हो तपाईँहरू? कैलाली हो? लकडाउन निषेधाज्ञा जुन छ त्यो भएर जान लागेको कि अरू केही समस्या पनि थियो? अझै पढाइको सिलसिलामा आएको काठमाडौँ हो? के नाम तपाईँहरूको?
भावना।
पढाइको सिलसिलामा काठमाडौँ आउनुभयो।
हजुर, पढाइको लागि।
यो महामारीमा, यो भिडभाडमा तपाईँहरू जसरी जाँदै हुनुहुन्छ, कतिको सुरक्षित भएर जाँदै हुनुहुन्छ?
त्यस्तो सुरक्षित त केही नै छैन।
कुन कुन लेभल हो तपाईँहरूको पढ्ने? कुन कुन लेभल हो?
+2।
+2 हो। निश्चित गन्तव्यतिर जालान् या नजालान् यात्रुहरू यो कोभिड महामारीको बेला यस्तो भिडभाडमा निकै चुनौती, निकै गाह्रो भइरहेको छ। यो गोङ्गोबु स्थित नयाँ बस पार्कबाट यो एकै ठाउँबाट यसरी निश्चित गन्तव्यतिर लाग्दै कैयौँ यात्रुहरू यो महामारीको बेला निकै गाह्रो छ, निकै भिडभाड छ, निकै चुनौती छ। यो हामीलाई रिपोर्टिङ गर्न पनि निकै गाह्रो भइरहेको छ यो भिडभाड। यो यति बेला
सरकारलाई चुनौती हो, सरकारलाई झकझगाउने काम पनि हो। घर त जा भनेर भने एउटा
के हो, तपाईँहरूले के वितरण गर्दै हुनुहुन्छ यहाँ?
मास्क र सेनिटाइजेसन मात्रै
दर्शकवृन्द, यो नेविसङ्घ, नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेस निकट भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले यति बेला
सेनिटाइजर वितरण भएर हो मनिष जङ थापाको नेतृत्वमा, पूर्व केन्द्रीय सदस्य हजुर।
मनिष जङ थापाको नेतृत्वमा हो। के के छ यसमा? मास्क, सेनिटाइजर, विशेष गरी यो बस पार्कमा अलपत्र परेको यात्रुहरू जसरी गन्तव्यमा जाँदै हुनुहुन्छ उहाँहरूको लागि हो कि अन्य व्यक्तिको लागि पनि छ यसमा?
मास्क र सेनिटाइजर।
यसमा जति चाहिँ आपतकालीन परेको व्यवस्थामा सबैलाई व्यवस्था गर्न सकिन्छ। आजबाट हाम्रो अभियान सुरु भयो नेपाल विद्यार्थी सङ्घको, भोलिबाट पनि निरन्तर हुनेछ। यो हाम्रो यो फर्स्ट इन्टेक भएको भएर अहिले सानो भोल्युममा हुन्छ, भोलिबाट अलिक ठुलो भोल्युममा हामी काम सुरु गर्नेछौँ।
आजबाट सुचारू गर्नुभयो?
हजुर।
यसलाई तपाईँको निरन्तर गर्नुहुन्छ?
यो निरन्तर हुन्छ।
हाम्रो अब यो गाडी चलुन्जेलको लागि निरन्तरता हुन्छ।
निरन्तर हुन्छ। हाम्रो यो सरकारलाई दुईटा कुराको दबाब पनि हो।
र विशेष गरी हाम्रो चाहिँ यो सरकारलाई दबाब पनि हो। दसैँमा घर गएको जस्तो तरिकाले कालीगढको मान्छे, हुम्लाको मान्छे सिट नपाएर उभिएर अहिले जुन तरिकाले गइरहेको छ र विशेष गरी कोरोना फैलिन आँटिसकेको भनेर भनिएको छ र यसरी बसमा जाँदै गर्दाखेरि कति धेरै समस्या होला भनेर नेपाल विद्यार्थी सङ्घले चाहिँ आज हाम्रो मनिषजङ थापाको नेतृत्वमा हामीले चाहिँ भ्यालीका विभिन्न कलेजका साथीहरू मिलेर यो अभियान चलाएर आएको छौँ। र विशेष गरी हामी हजुर
यो नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले जुन यो बाँड्दै हुनुहुन्छ, यो सहयोग दिँदै हुनुहुन्छ, यो भ्याली निकट, काठमाडौँ उपत्यका निकट हो कि या बाहिर निकट, क्याम्पस निकट, कस्तो छ यो?
होइन, यस्तो छ, यो चाहिँ अहिले हामीले चाहिँ नि केन्द्रबाट हाम्रो मनिषजङ थापा नेवी सङ्घको हुनुहुन्छ र म विशेष गरी नेपाल विद्यार्थी सङ्घ सामुदायिक क्याम्पसको अध्यक्ष पनि छु। र विशेष गरी हाम्रो कुरा के हो भने भ्यालीबाट 14 अञ्चल 75 जिल्लामा विशेष गरी यो ठाउँबाट चाहिँ यो बस पार्कबाट चाहिँ पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण ठाउँमा चाहिँ विद्यार्थीहरू र आम जनताहरू आफ्नो घर जानको लागि निमुखा जनताहरू चाहिँ एउटा बस प्रयोग गरेर घर जाने थलो भएको कारणले गर्दा यो बिचमा चाहिँ कोरोनाको कहरले हाम्रो अभियानले केही हदसम्म भए पनि कम गरोस् र कोरोनाबाट उन्मुक्ति पाउनको लागि जनतालाई सहयोग मिलोस् भन्ने हिसाबले हामीले मास्क र सेनिटाइजर र विशेष गरी गाडीका चालक र सहचालक जसले चाहिँ यहाँबाट चाहिँ धेरै मान्छेहरूको चाहिँ कन्ट्याक्टमा बस्नुहुन्छ, विभिन्न ठाउँका मान्छेहरूसँग बस्नुहुन्छ, उहाँहरूलाई विशेष गरी चाहिँ सचेतना अप्नाउनुहोस् र अलिक सकेसम्म टाढै बस्नुहोस्, मास्क र सेनिटाइजरको प्रयोग गर्नुहोस् भन्ने हिसाबले चाहिँ आज नेपाल विद्यार्थी सङ्घले यो मुभमेन्ट चलिरहेको छ।
हाम्रो मुभमेन्ट एउटा हिसाबले सरकारले घर त जा भने 2 दिन अल्टिमेट दिएर, तर यहाँ न भौतिक दूरीको ऊ छ कोरोनाको कहरमा यसरी घर जा भनेर गर्दाखेरि साङ्केतिक रूपमा सरकारलाई दबाब पनि हो यो एउटा।
एउटा कुरा के छ भनेपछि हेलो सर,
हामीले चाहिँ एउटा नेपाल विद्यार्थी सङ्घले एउटा किन सुचारू गर्न लागेको भने एउटा साङ्केतिक रूपमा जुन देशको विभिन्न दूरदराजमा पुग्ने बसहरू यो बसपार्कबाट छुट्ने हुनाले यहाँबाट जाने बसहरूमा चालक र सहचालकले यो सेनिटाइजर र मास्क प्रयोग गर्ने र अन्य प्रयोग नगरेका व्यक्तिहरूलाई पनि यो उपलब्ध गराउने र भोलिका दिनमा नेपाल विद्यार्थी सङ्घले यसलाई सानो परिमाणमा भए पनि सहयोग गर्नेछ र यसलाई निरन्तर पनि दिनेछ।
हुन्छ, अब हाम्रो यो काम निरन्तर हुन्छ। हजुर,
यो चाहिँ सरकारको चाहिँ के भयो भनेपछि हामीले मास्क र सेनिटाइजर वितरण गर्ने कुरा गऱ्यौँ र सरकारले यसलाई पनि नसकेका कारण हामीले गऱ्यौँ, तर सरकारले चाहिँ यतिसम्म गर्न सक्थ्यो। यो चाहिँ सार्वजनिक ठाउँमा चाहिँ कम्तीमा सुरक्षा जो कि टिकट व्यवस्थापनमा चाहिँ चरम लापरवाही भएको छ। यो लापरवाहीलाई चाहिँ सरकारले चाहिँ एकदम चाहिँ गम्भीर रूपमा नलिएको हुँदाखेरि चाहिँ थुप्रो लाखौँ कार्यकर्ता यहाँको चाहिँ यात्रुहरू चाहिँ अल्पत्र परेका छन्।
ल हामी गाडीलाई यहाँ ओर्लिनु न,
उहाँहरू चाहिँ बढी भाडा तिरिराखेका छन्, अन्यथा सिट नपाएर मुडोमा जाने एकदम यहाँदेखि तपाईँको पूर्वदेखि पश्चिमसम्म, तपाईँको काठमाडौँदेखि महेन्द्रनगरसम्म,
यो जुन तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ यो खर्च हजुर हजुर
यहाँ आउनु न,
काठमाडौँदेखि धनगढीसम्म चाहिँ एउटा उभिएर जानुपर्ने स्थिति, गाडीमा मुढामा
आउनु न यहाँ।
नदेऊ के एक एकबाट नदेऊ पनि
बसेर जानुपर्ने स्थिति आएको कुरामा चाहिँ सरकारको कुनै यसप्रति ध्यान आकर्षण भएको छैन र यातायातको चरम लापरवाही भएको छ र यातायात बस सञ्चालकहरूको लापरवाही गएको है।
गाडीका चालक गाडी अगाडि आएपछि
यसमा विषयमा पनि हाम्रो घोर आपत्ति छ र हामी यसमा पनि निगरानी गरिरहेका छौँ भन्ने कुरा अवगत गराउन चाहन्छौँ।
जानकारी गराउँछु। अहिले हाम्रो लागि
यहाँको जुन संयोजकत्वमा यो तपाईँको वितरण गर्नुभयो, सामग्रीहरू वितरण गर्नुभयो सहयोगको लागि, यसमा जसरी गाडीहरूमा भिडभाड छ, सिटभन्दा बढी क्षमताका यात्रुहरू गाडीले हालिरहेका छन्, प्रत्येक गाडीमा त्यस्तै भिडभाड छ, सिटभन्दा बढीभन्दा बढी छ। यो विषयमा चाहिँ तपाईँले जसरी यो नेतृत्व गरेर सहयोग बाँड्दै हुनुहुन्छ, यो विषयमा पनि तपाईँले आवाज उठाउनु पर्ने होइन र सर?
त्यसमा नि हाम्रो निगरानी छ। यो पहिलो चरणको काम हामीले सेनिटाइजेसन यो गर्ने छ। भोलि आज फर्स्ट दिन भएको भएर चाप पनि बढ्या हुनसक्छ। त्यो भएको भएर हामी यो 2-3 घन्टापछि हाम्रो केन्द्रीय कमिटीबाट सल्लाह गरेर यसको पनि कुरा हामी
म जति पनि यात्रु साथीहरूलाई के भन्न चाहन्छु भने जति पनि आज भ्यालीमा कोरोना यति बढिरहेको छ, तपाईँहरू गाउँ जाँदै हुनुहुन्छ, भोलि यो अवस्था गाउँमा आउन सक्छ, तपाईँहरू एकदम सजग रहनुहोस्। त्यसकै लागि हामीले सेनिटाइजर र मास्क वितरण गरेर हामीले त एउटा सानो मेहनत मात्रै गरेको हो। र सबैजना यात्रुहरूलाई म के भन्न चाहन्छु, एकदम सजग हुनुहोस्, गाउँमा भएका बुढाबुढी बच्चाहरूलाई कुनै पनि असर नपरोस् र यसमा सरकारले पनि केही कुरा निगरानी गर्दै भए अझै राम्रो हुन्थ्यो होला भन्न चाहन्छु।
सहयोगको लागि जसरी तपाईँहरूले सामानहरू किन्नुभयो, यो सामान किन्नको लागि के आर्थिक खर्च चाहिने होला? यो खर्च चाहिँ कसरी जुटाउनु भएको छ?
यो चाहिँ हामीले
आर्थिक हामी आफै हामी साथीहरू नेपाल विद्यार्थी सङ्घ आबद्ध साथीहरूले आफ्नै सङ्गठनकोबाट होइन, हामी नेपाल विद्यार्थी
सङ्गठनबाटै चलाउनु भएको छ।
व्यक्तिगत
सङ्घको व्यक्तिगतको हाम्रो खाजा खर्च कटाएर निकालेको यो सेनिटाइजेसन र यो आफैले आफैले गरेको हो।
खाजा खर्च कटाएर आज हामीले केही सेनिटाइजरहरू।
यो भिडभाड जसरी गाडीले सिटभन्दा बढी यात्रुलाई उभ्याएर लिँदैछ, यो विषयमा जसरी 1 लाख मान्छे कम्तीमा बस पार्कबाट बाहिरिँदैछन्, गोङ्गो नयाँ बस पार्कबाट, योभन्दा अगाडि नै यात्रुलाई बाहिर पठाइदिएको भए र यात्रु अहिले यसरी अलपत्र नपर्ने थिए भन्ने विषय यहाँहरूले पहिले नै जानकारी गराउनु भएन?
हाम्रो यो एक्सिडेन्टली यो हिजो मात्रै थाहा भयो, लकडाउन 2 दिन अल्टिमेट दियो। नेपाल विद्यार्थी सङ्घ या पब्लिकलाई पनि यो जानकारी थिएन। एक्सिडेन्टली भएको भएर यो हामी यो सेकेन्ड चरणमा चाहिँ हामी यो कुरा उठाउँछौँ।
हस्, धेरै धेरै।
लक्ष्मी विष्ट।
लक्ष्मी विष्ट हो, घर बर्दिया।
हजुर।
योभन्दा अगाडि किन जानु भएन? अहिले जानु लाग्नु भएको छ जसरी त यो एकदमै गाडीमा भिडभाड छ, सिटभन्दा बढी यात्रुहरू छन्।
म जाने होइन के, मेरो छोरो जाने हो।
हजुर जानुहुन्न?
नै म नजाने।
हजुरको छोरा गए पनि त पहिला पठाउनु पर्थ्यो नि त, यहाँले 2-4 दिन अगाडि पठाइदिनु भएको भए
अब यो जान्न भनेको थियो, अनि अहिले जान्छु कि जान्छु भन्छ।
सिट पाउनुभयो?
सिट पाएन मेरो त यहाँ सिट हेर्नु नम्बर एउटा छ।
अँ सिटै पाएको छैन नि।
मलाई यहाँ बाँसगाडी भनेर टिकट काट्यो, अनि म अहिले बाँसगाडी गाडी पनि जाँदैन अरे, अनि म कसरी जाने कोलपुरदेखि?
सिट नम्बर
कोलपुर लकडाउन छ।
अनि तपाईँ त्यसरी नजाने
त्यही त हामी पनि त्यस्तै त। अब टिकट हुँदैन, काटिसकेँ।
टिकट यहाँले टिकट काट्नुभयो?
पैसा
टिकटमा बाँसगढी लेखेको छ, गाडी नम्बर पनि हालेको छ।
ए भाइ कहाँ गयो तिमी?
यी 3252 बाँसगढी लेखेको छ होइन? टिकट काटेँ 1400को पुरा फुल टिकट।
तपाईँ सिट छैन अहिले।
सिट त छ, तर मलाई पुग्नु ठाउँ पुग्दैन।
दर्शक यो निकै दुःखदायी अवस्था छ यो।
म लकडाउन छ कोलपुरमा, कोलपुरबाट बाँसगढी म कसरी जाने? समस्या त्यो भयो क्या मलाई।
डबल सिट भयो तपाईँको, भन्नाले अर्को व्यक्तिले पनि काट्नुभयो।
नै मैले काट्न त आफ्नै सिट काटेँ, म बाँसगढीको लागि टिकट काट्न खोजेको, टिकट बाँसगढी भनेर लेखेरै काटेँ, तर यो गाडी बाँसगढी जाँदैन अरे अहिले, कोलपुरसम्म जाने, राजापुर जाने अरे कोलपुरबाट घुमेर बाँसगढी जानु पऱ्यो।
जाने चाहिँ कहाँ रहेछ अहिले? तपाईँ बर्दियाको लागि काट्नुभयो, कोलपुरभन्दा अगाडि नजाने गाडी, हाइवेमा नजाने।
कोलपुरबाट सिधा हाइवेमा नजाने भयो त।
हस्,
म अब त्यहाँबाट लगभग तपाईँको 25-30 किलोमिटर अगाडि जानुपर्छ म कोलपुरबाट।
यसो पनि हेर्दा रमाइलो लाग्छ यो दृश्य, कुनै रमाइलो घटनाको, कुनै रमाइलो मेलाको जस्तो होइन। पक्कै पनि यो निकै चुनौती, निकै समस्या, यो कोभिडले निम्त्याएको समस्याका बावजुद नेपालीहरू यसरी उपत्यका छोडेर, काठमाडौँ छोडेर गाउँ जाँदैछन्। यसरी यो नयाँ बस पार्कमा कम्तीमा 1 लाख भन्दा बढी यात्रु बाहिरिएका छन् काठमाडौँ उपत्यकाबाट। तपाईँहरू कहाँ जाँदै?
भुरीगाउँ सर, बर्दिया भुरीगाउँ।
बर्दिया। बर्दिया र नेपालगञ्जमा लकडाउन भइसक्यो नि,
अब गाडी जाँदैछ के अरे भुरीगाउँ।
गाडी जाँदैछ।
हजुर सर,
के छ त्यहाँको स्थानीय तहसँग कुरा गर्नुभएको छ? क्वारेन्टाइनको अवस्था के छ?
नै त्यस्तो केही कुरा गरेको छैन, गाडी गएछ भनेको छ के अरे, त्यही भएर अब
गाडी पाउनुभयो?
गाडी पाइयो सर। मुढा बसेर।
मुढामा बसेर कति भाडा छ अहिले?
हजुर, भाडा 1500 भनेको छ मुढामा बसेर।
मुढामा बसेर 1500 बर्दियासम्म।
हजुर सर, पहिला चाहिँ 1000-1200मा आइन्थ्यो सर सिटमा,
पहिला कति थियो? भाडा बढेको जस्तो लागेन तपाईँलाई?
भाडा बढाइरहेछ भनेको, सिटै मिलेन त सर, अब के गर्ने, बाध्यताले जानु पर्यो।
भन्नु भएन?
के गर्नु, त्यस्तै हो।
अब भोलिदेखि गाडी नपाउने।
यो महामारीको बेला यो कोभिड-19 जसरी बढेको छ, यो भिडभाडमा एक्कासी यसरी जाँदाखेरि तपाईँहरू कतिको सुरक्षित महसुस गरेर कतिको सुरक्षा अपनाएर जाँदै हुनुहुन्छ?
हजुर,
के छ यहाँको?
अब सुरक्षित त यस्तै हो सर, मास्कहरू सेनिटाइजरहरू लगेछौँ के अरे, यहाँ काम चलेन भने भोलि धोका होला भनेर त्यही भएर घर जाऊँ भनेर।
के कामको सिलसिलामा काठमाडौँ आउनुभयो? कति यात्रुले गाडी पाए, कति यात्रुले अझै गाडी खोजिरहेका छन्। यो दृश्य कति यात्रु पर्खाइको गन्तव्य पर्खाइको सिलसिलामा रहेका छन्। निकै भिडभाड, यो भिडभाडमा आफ्नै गाउँ जाउँ भन्ने यात्रु महानुभावहरूको विशेष विचार हामीले लियौँ। दर्शक अझै हामी तर्खरमा छौँ यहाँको स्थलगत रिपोर्टिङमा। विशेष गरी कोभिडको बेला यो महामारीमा कतिको सुरक्षित भएर यात्रुहरू बाहिरिँदैछन् त, सुरक्षाका मापदण्डहरू, कोरोना भाइरसका मापदण्डहरू सुरक्षित रूपमा कतिको अपनाइएको छ त, यो विषयमा हामीले विशेष रूपमा नयाँ बस पार्क गोङ्गुबाट हामीले प्रत्यक्ष रूपमा तपाईँहरूले प्रत्यक्ष प्रसारण गऱ्यौँ। विशेष गरी अझै तर्खरमा छौँ हामी, अझै राखेर ब्यागहरूमा कति सुरक्षित कति असुरक्षित यात्रुहरू बाहिरिँदैछन्। यो काउन्टर अगाडि निकै सामानहरू बोकेर केही व्यक्तिहरू उभिनु भएको छ। हो, यो काउन्टरको झ्यालमा दर्शकवृन्द देख्न सक्नुहुन्छ। यो पक्कै पनि निकै गाह्रो छ यो टिकट लिन नि, एकदमै गाह्रो छ। टिकट पाउनुभयो? कुन ठाउँ जाँदै यहाँ? अर्घाखाँची। निकै कसरतपछि पाउनुभयो क्या टिकट? गाह्रो छ है टिकट लिन पनि। सिटमा पाउनुभयो कि सिटभन्दा बाहिर? सिटमै पाउनुभयो।
यो सामानहरू आफ्नो गन्तव्यतिर लिँदै यसरी यात्रुहरू बाहिरिँदैछन्। यसरी सामानहरू निकै चुनौतीका साथ, निकै भिडभाडका साथ, निकै समस्याका बावजुद पनि कोभिड-19 का कारणले यो निषेधाज्ञा जब घोषणा गरेपछि, निषेधाज्ञा हुने भइसकेपछि यो बस पार्कमा यसरी लाखौँ यात्रुहरू बाहिरिनु परेको यात्रु महानुभावहरूका विचारहरू लिँदाखेरि उहाँहरू यसरी भन्नुहुन्छ, निकै यो समस्या अनि निषेधाज्ञा जारी गर्ने र लागू गर्ने भइसकेपछि यो यात्रुहरू बाहिर, लाखौँ यात्रुहरू बाहिर जाने क्रम जारी छ। यसरी निकै चुनौती, निकै समस्या छ यो महामारीको बेला। सामानहरू यसरी अलपत्र कैयौँ सिटभन्दा बढी सिटमा टिकट काट्दा समेत सिटमा टिकट नपाएको भन्ने जनगुनासो पनि हामीले पायौँ। यसरी यात्रुहरू अलपत्र रूपमा छरप्रष्ट निकै भरिभराउ छ यो नयाँ बस पार्क, निकै भरिभराउ छ। छरप्रष्ट रूपमा यात्रुहरू बाहिरिने क्रम जारी छ। यात्रु प्रतीक्षालय पनि भरिभराउ छन्, गाडीका सिटहरू पनि भरिभराउ छन्, गाडीका सम्पूर्ण प्रतीक्षालय यहाँका गाडीहरू रोकिने र गाडीहरू छुट्ने ठाउँहरू पनि भरिभराउ छन्, गाडीहरू यत्तिकै भरिभराउ छन्।